गाह्रो हुन्छ साथ निभाउन, सजिलो त हो वचन तोडी फर्किन। किन भन्दैछ मेरो मनले आज अब उनीबाट तर्किन। भन्छु जाँदिन म उनको सामु, तर उनले छोडेकी छैनन् अझै मलाई पर्खिन।
परिक्रमा।
योपल्ट हामी साँच्चै नै जाँदैछौँ उनलाई भेट्न। बाचा धेरै गरेँ अनि तोडेँ, आज भने मनलाई मैले साँच्चै नै उनीतिर मोडेँ। पुग्नेछौँ हामी त्यहाँ त्यो खोली तरेर अनि ओह्राली झरेर। खुसी उमङ्ग आकाङ्क्षा तिमी हौ, तिमी नै हौ माया मातृत्व अनि देश, मेरी प्यारी सिक्लेस। यो हो देशकै सबैभन्दा सुन्दर सहर गण्डकीको मुटु पोखरा। यसै पोखराबाट आज हामी तपाईलाई लैजाँदैछौँ स्वर्गझैँ सुन्दर गाउँ सिक्लेस। आज हामी तपाईलाई पोखराबाट कास्की जिल्लाको एउटा सुन्दर गाउँ लिएर जाँदैछौँ, सिक्लेस। सिक्लेस गाउँ कास्कीमा रहेको सबैभन्दा सुन्दर गाउँ हो। हामी यात्रा गर्दैछौँ लेक साइडको 17 नम्बर गल्लीमा रहेको मोनिला होटलबाट। यो मोनिला होटलमा हामी हिजो यहाँ बास बस्यौँ र आज यात्रामा जाँदैछौँ। अब यहाँबाट सुरु गरौँ सिक्लेससम्मको यात्रा।
यहाँ होटल मनिला स्टेट नम्बर 17 तेस्रो बिल्डिङमा छ। यहाँहरूले हामीलाई सेवा गर्ने मौका दिनुहोला। सस्तो, सुलभ र सुविधायुक्त बसाइको लागि हामीलाई सम्झनुहोला। धन्यवाद।
सिक्लेसको लागि हामी बढ्दैछौँ। यो पृथ्वी हाइवेमा पोखराको बस पार्क थोरै काट्यौँ र एउटा पुलबाट अगाडि लाग्दैछौँ। बुद्ध चोकमा आइपुग्यौँ हामी। यो बुद्ध चोकबाट देब्रे जाने भन्छ काउखोलाको लागि। काउखोला हुँदै जाने हो सिक्लेस। कुनै अर्को बाटो पनि छ अलिक परबाट। हामीलाई गुगल दाजुले यहीँबाट भन्नुभयो, हामी यहीँबाट बट्टार्यौँ है त। ल जिन्दगीमा ल यो रमाइलो ठाउँ आयो। पोखराको हस्पिटल एरिया हो, हस्पिटल चोक भनिँदो रहेछ यसलाई। पोखरा 10 पर्छ। अब यहाँ अगाडि दुईवटा बाटो छुटिन्छ, हामीले हल्का राइट लानुपर्छ र फेरि सिधै लानुपर्छ है। हामी आइपुग्यौँ काउखोला। काउखोला भनेको पोखराकै एउटा थोरै साइडमा रहेको बजार जस्तो रहेछ। यो काउखोलाबाट चाहिँ पोखरालाई छोडेर अब असली बाटो छुट्टिन्छ सिक्लेस जानको लागि। हामी सात भाइको नेपाल परिक्रमा निरन्तर जारी नै छ यो सिक्लेस यात्रासम्म। बाक्लो सहरको भिडलाई पार गरी गाउँको सुन्दर वातावरणमा घुसिसक्यौँ हामी। यहाँनिर हामी आयौँ विजयपुर खोला। विजयपुर खोलामाथि भएको विजयपुर पुल हो यो। यो पुल वारीपट्टि हो पोखरा महानगरपालिका र तरेर पारी पुग्दा हामी पुग्छौँ मादी गाउँपालिका। त्यही मादी गाउँपालिकाको 1 नम्बर वडा पर्छ सिक्लेस। यो खोला तरेर अलिकति माथि आउने बित्तिकै यहाँबाट दुईवटा बाटो च्यातिन्छ, एउटा उँधो जान्छ, उँभै हो उँभै जानुपर्ने। हामी चाहिँ यो कालो पत्रे बटङटङ लाएर साथी हो। अब हामी यो मादी गाउँपालिका टेकिसकेपछिको पहिलो गाउँ, यो हाम्रो बाटोले भेट्ने छाचोक भन्ने ठाउँ पुग्दैछौँ है त। त्यहाँबाट अलिकति भोक लाग्यो भने त्यहाँ भोकसोक मारेर अनि अगाडि बढ्नुपर्छ जिन्दगीमा, होइन त?
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा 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 परिक्रमा।
पोखरा मनपापछि आउने मादीको पहिलो भूभाग 7 नम्बर वडा छाचोक गाउँ, एउटा रमाइलो टाकुरामा बसेको सुन्दर गाउँ। पूर्वपट्टि मादी खोला बगेर गएको छ, पश्चिमपट्टि विजयपुर खोला, बीचको यो छाचोक लोभलाग्दो गाउँ। ल बाटैमा पर्ने छाचोक गाउँलाई हामी बिचबाट चिर्दै चिर्दै अगाडि बढ्दैछौँ। मादी गाउँपालिकाको वडा नम्बर 7 रहेछ यो छाचोक भन्ने ठाउँ। ल हामी अर्को गाउँ आइपुग्यौँ, ताप्राङ। मादी सातै पर्दो रहेछ यो। गुटुङटुङ लाएर अब भने हामीले पिच रोड सकिवरी कच्ची बाटो हिँड्न थाल्यौँ। कच्ची पनि त्यति धेरै अप्ठ्यारो चाहिँ छैन, पिच गर्नलाई तयार बनाए जस्तो खालको कच्ची छ। अहिलेसम्म गुनासो गर्ने ठाउँ खासै भेटिएन बाटोमा, अगाडि हेर्दै जाउँ। पोखराबाट सिक्लेसतर्फ जाँदा छाचोकपछि आउने मादीको 7 नम्बर वडाकै दोस्रो गाउँ तप्राङ। यो गाउँ अझै सुन्दर र फराकिलो छ। घुमौरो तरिकाले उकालिएको सडकको तलतिर र मासतिर दुवैतर्फ गाउँ बस्ती छन्। गाउँको माथि सिरानमा रमणीय मैदान र वन छ। ताप्राङ गाउँबाट हामी अगाडि बढ्दैछौँ। अब फेरि बाटो पिच आयो थोरै, कहाँसम्म पिच आउँछ हेर्दै जाउँ। ताप्राङपछि हामी पुग्नेछौँ चिप्ली गाउँ। यहाँबाट हामी आँखाले देख्दैछौँ सिधा पारिपट्टि। चिप्लीपछि अनि हामी पुग्छौँ।
यो सिक्लेस भन्ने गाउँ हाम्रो मामाजी विष्णुजीले रिकमेन्ड गरेर जान मन परिरहेको थियो। रमाइलो एकदम सुन्दरताले भरिएको थियो अरे। त्यो हिसाबले चाहिँ दाजुलाई सोधेर सोधेर मजाले फकाएर चाहिँ एकचोटि सिक्लेस नपुगिकन चाहिँ नफर्किने हिसाबले गइयो। बाटो राम्रो राम्रै रहेछ, अलिक डर डर पनि लाग्यो तर ठिकै छ। अब सुन्दरता हेर्न एकदमै रमाइलो तरिकाले वेटिङ गरिरहेको छु।
सिक्लेस भन्ने ठाउँ मैले सुन्न चाहिँ कहिले सुनेको थिइनँ, तर आज गइँदैछ। फोनमा हेर्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ अन्नपूर्ण माउन्टेन रेन्ज मजाले देखिँदो रहेछ। धेरै एक्साइटेड छु जानको लागि। अब पुगेर हेरौँ। अब यो बाटो चाहिँ अलिक गाह्रै छ।
ठुला ठुला पहाड, साना ठुला गाउँ, खोला नदी तर्दै लाग्यो सिक्लेस गाउँ। त्यति नै हो।
आज चाहिँ हामी बिहानै उठेर पोखराबाट सिक्लेस गाउँतिर लाग्दैछौँ। बाटोमा निकै गाउँहरू देखियो, रमाइलो बाटो रहेछ।
सिक्लेस भन्ने गाउँ कहिल्यै सुनेको चाहिँ थिइनँ मैले।
अब भने चाहिँ हाम्रो बाटोले नेपाली रूप लियो, अर्ग्यानिक रूप लियो।
यो हो नि त नेपाली बाटो। आहा, जिन्दगीमा।
नेपाल आएको भर्खर फिल हुँदैछ।
अनि पिच रोड त साला विदेशभरि हुन्छ, जुनै देशमा पनि पिच रोड हुन्छ। यस्तो बाटो अरू अरू देशले बनाएर देखाओस् त ल, नेपालले बाहेक कसले बनाउने हिम्मत छ यस्तो बाटो? ल यसरी हल्लाउँदैछ है गाडीले, ए हो बट्टङ टङ लगाएर नेपाली ओए होला यी यो झन्डै खस्यो।
राँगा गाडी चढेको थियो।
आहा साथी हो, यी औ साथी हो, यही हो है तपाईँको ऊ चिप्ली गाउँ, यही हो। चिप्ली आइपुग्यो, कस्तो सुन्दर गाउँ। ल यहाँ रोकेर अब माछा खानेले माछा खान्छन्, नखानेले हेर्छन्। चिप्ली भन्ने एउटा सानो गाउँमा हामी आइपुग्यौँ। साह्रै सुन्दर गाउँ छ, तर सानो छ, बाटैमा पर्छ। यहाँ चाहिँ माछाको लागि फेमस रहेछ यो चिप्ली भन्ने गाउँ। यहाँ रोकेर साथीहरू कोही माछा खाने कोही चटपटे खाने भनेर भन्नुहुँदैछ। यतापट्टि माथि छ हाम्रो गाउँ। सिक्लेस मार्गमा ताप्राङ गाउँपछि आउने अर्को सानो सुन्दर गाउँ चिप्ली। मादी गाउँपालिकामै पर्ने यो चिप्ली गाउँ चाहिँ माछाको लागि प्रख्यात रहेछ। ट्राउट जातिका माछा पालेका रहेछन् गाउँलेले। यहाँ माछा किनेर लैजान तथा फ्राई गरेको माछा यहीँ खान पाइने रहेछ। म चाहिँ शाकाहारी भएकाले चटपटे खाने हुलतर्फ विभाजित भए। नखाई चटपटे खाने भनेर अर्डर यहाँनिर दिएको रहेछ। हाम्रो अङ्कलले चटपटे चाहिँ सबैभन्दा मिठो बनाउनुहुन्छ अरे भनेर अब थाहा हुन्छ एकछिनमा, होइन? अनि यता पो गयो त, हामीले पहिला अर्डर दिएको होइन कि उहाँहरूले हो?
हामीले हो नि, हामीले उहाँ गएर यता पठाएर हजुरहरूले दिनुभयो।
ए राइट।
बटारे डाँडा।
चिप्लीमा 3 घन्टाको बसाइ पश्चात माछा र चटपटेको धुलाई पश्चात बटारेको पनि धुलाई हुँदैछ यहाँ। अब लाग्यो हामी चिप्लीबाट अगाडि। अब दुईटा गाउँ बाटोमा आउँछन् सानसानो, त्यसपछि सिक्लेस।
उता मोडिरहेछ कहाँ, यता भन्नु
उता किच्याउने हो त, रगुलाई किच्याउने हो।
उता लगिरहेछ, रगतिरै जा भन्छ भाइ, के भन्ने यसले त।
त्यसलाई कुट्न
यो चिप्लीबाट अगाडि लागे, उँभो लागेपछि यो बाटो चाहिँ एकदमै एडभेन्चरस बाटो छ है। गुटुङ टुङ लगाएर गाडी नाचेको नाचेकै नाचेको नाचेकै फेरि ओह्रालो आयो। चिप्लीपछि हामी खिलाङ गाउँमा आइपुग्यौँ। यो गाउँ सडकभन्दा तल्लो भूभागको पाटोमा बसेको छ। गाउँ नजिकै तल मादी खोला बगेर गएको छ। मादी गाउँपालिकाको खिलाङ लगायतका प्राय सबै गाउँहरूमा मुख्यतः गुरुङ जातिकै बाहुल्यता रहेको पाइन्छ। ल खिलाङ गाउँबाट हामी अगाडि लाग्दैछौँ। अब पार्चे गाउँ आउँछ बिचमा एउटा, सिक्लेस र खिलाङको बिचमा पार्चे, अनि मात्रै हामी सिक्लेस पुग्छौँ। साँझ पर्दैछ, 1 घन्टा प्लसको समय हामीले राख्नुपर्छ अनि पुगिन्छ हौ केटा। लु त मन दुःख गुनासो भनिहालौँ त यहीँबाट।
सिक्लेस
अब यति राम्रो बाटो, यति राम्रो बाटो, जिन्दगीमा यति राम्रो बाटो हिँडेको थिइनँ होला म।
दुःख चाहिँ अलिक दुःख दुःखै रहेछ।
त्यही भएर ब्याक हान्ने
हजुरहरू सबै आउनुहोस् के, रोड भनेको यति राम्रो छ नि।
अर्ग्यानिक रोड होइन?
अर्ग्यानिक रोड।
हात्तीहरूलाई बाटो।
हामी यहाँनिर आयौँ, एउटा एकदमै टर्निङ छ यो बाटो, यता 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 गएर परबाट घुमेर आउने लगभग आधा घन्टा जतिको। र यहाँबाट एउटा झोलुङ्गे पुल हालिदिएको रहेछ सिधै पारी जाने। अब हामीले गाडीमा दाइलाई गाडी लिएर पठायौँ, हामी चाहिँ यो पुलबाट हिँडेर जाने भयौँ। गाडीको मान्छे र पुलबाट हिँडेको मान्छे बराबर पारी पुगेला जस्तो देखिएको छ यहाँबाट। ल यसरी हामी यो झोलुङ्गेबाट जाँदैछौँ, हिँड्न पनि केही मजा आउने रहेछ। तन्केर पुल तल पुगेको रहेछ। अब यो बाटो चाहिँ गाडी गएको यताबाट घुमेर पारी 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 उहाँ आउँदा हामी पहिला पुग्छौँ होला। यसरी चाहिँ हामी गुटुङ टुङ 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 लाएर लाइन लागेर चाहिँ फुत्तै निक्ल्यौँ पार गरेर झोलुङ्गे पुल। अब तपाईँको हाम्रो चाहिँ गाडी कहाँ छ भन्ने कुरा अब खोज्नुपर्छ। ल ट्याक्कै हामी पनि यहाँबाट यहाँ आयौँ, गाडी पनि भ्याट्टै तल आयो। ल ड्याङ कि ड्याङ पारेर। हौ साथी ल छिरौँ त, बिरालो छिरे जस्तो। हैट। ल है हामीले हाम्रो गाडी समात्यौँ र गाडीमा फेरि बस्यौँ। अब अगाडि हिँड्दैछौँ। अघि हामीले बिचमा त्यो खपेको जस्तो धेरै अप्ठ्यारो बाटो अलिकति कम भयो। अगाडि हेर्दै जाउँ। अब अगाडि हामी पार्चे भन्ने गाउँ पुग्छौँ, त्यसलाई काटेपछि पुगिन्छ सिक्लेस। ल हामी आइपुग्यौँ सुन्दर पार्चे गाउँमा। एउटा सानो सिक्लेसकै पाटो रहेछ यो, सिक्लेसको प्रवेश जस्तो। अब यो काटेपछि हामी पुग्नेछौँ 2 किलोमिटर पछि सिक्लेस। सिक्लेस गाउँ पुग्नुभन्दा थोरै पहिलाकै अर्को एउटा रमणीय गुरुङ गाउँ पार्चे। यस मार्गमा आउने अन्तिम गाउँ हो सिक्लेस। त्यहाँबाट उता मोटर सडक छैन। यस पार्चेलाई निहाल्दै अब हामी पुग्दैछौँ सिक्लेस। ठ्याक्कै 4 घन्टा लाग्यो यहाँ सिक्लेस आइपुग्नु। तलतिर बस पार्कमा हामीले आफ्नो गाडी राख्यौँ र अब पैदल जाँदैछौँ गाउँतिर। हामीलाई रिसिभ गर्नु गाउँको धुरन्धर युवा एक्का भाइ आउनुभएको छ। अब हाम्रो बास कुन होमस्टे कुन होटलमा हुन्छ भाइ?
हाम्रो बास अब सेसुवा होमस्टे भन्छ दाइ।
आकाशमा उडेको बादल अनि धरतीमा बहेको नदी देख्यौँ, डाँडा माथिको वन अनि यो पहाडको जीवन देख्यौँ। झुल्के घामसँगै सुरु गर्यौँ परिक्रमा, साँझ आई यो गाउँ टेक्यौँ। लु आइयो सिक्लेस होइन? है तेरिका, सिक्लेस हुन्छ कि सिकमोर हुन्छ अनि थाहा हुन्छ यहाँनिर होइन? स्थान छ उनको उच्च, सागरभन्दा माथि 2000 मिटरको उचाइमा विराजमान छिन्। बसेकी छिन् उनी पर्वतको टाकुरा अनि हिमालयको माझमा। सयौं बाचा तोड्दै अन्त्यमा टुप्लुक्क पुग्दा मुस्कुराउँदै स्वागत गर्दैछिन् हामीलाई यो गोधुली साँझमा। साँझ पर्न लागेको छ, गाउँको बिचबाट हामी हिँड्दैछौँ। एकदमै ठुलो गाउँ छ। यो गाउँको सिरानतिर पुगेपछि आउँछ हाम्रो होमस्टे। ल हामी बस पार्कबाट 15 मिनट चाहिँ हिँडेर यो पल्लो छेउमा रहेको सेसुवा होमस्टे नम्बर 15मा आएको छौँ। फुलै फुलले सजिएको छ।
हौ दाजु, हौ लु उठौँ त, लु उठौँ त, उज्यालो भइसक्यो,
लु उज्यालो भएको छैन नि, यो त बत्तीको उज्यालो हो नि,
7 बज्न लाग्यो।
हो र?
हो
यो नाताले घडी हेरौँ,
के नाताले हेरौँ।
हो त रहेछ त।
लु उठौँ।
ल लु उठौँ जिन्दगी।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
हाम्रा गोडा तिनेक साथीहरू यहाँ उठेर के हेर्दैछन् त भन्दाखेरि घरै हेर्दैछन्, कति राम्रो घर भनेर। हौ लु त एकछिन गाउँ घुम्नु जाउँ। हौ दाजुभाइ लु त। यसरी चाहिँ हामी बिहानै उठेर सिक्लेस गाउँ घुम्दैछौँ। हो घाम झुल्किनै आँटेको छ, घाम चाहिँ झुल्किसकेको छ तर डाँडाले छेकेर यो गाउँमा परिसकेको छैन। अब कस्तो मजाको कलर आउँछ भने नि घाम आइसकेपछि यो गाउँमा। अन्नपूर्ण शिरबाट रसाएको जलधारा कपुचेको काखमा आई शान्त हुन्छ। मादीले कपुचेको कानमा सुटुक्क जल सापटी देऊ न भन्छ। कोरीबाट चलेको हुरीले मनमा उमङ्ग र गुराँसले गाउँमा लाली पोतिदिन्छ। अनि त नेपालीले हर दिन एकपल्ट ईश्वरको अनि दुईपल्ट सिक्लेसको नाम लिन्छ। अब यो बिहानै हामी हिँडेर यता आएको भनेको चाहिँ हिमाल हेर्नलाई हो। यहाँबाट हामीले सम्पूर्ण हिमाल एकै नजरमा एकै ठाउँबाट देख्दैछौँ। ल हेरौँ, यहाँनिर यसरी चाहिँ हामीले देख्न सक्छौँ। सिक्लेस गाउँबाट थोरै उत्तर आयौँ हामी। यो ट्रेक हो कोरी जाने। कोरी डाँडा यता छ माथि, 2 दिनको ट्रेक हो। कपुचे लेक यही बाटो जानुपर्छ तल। माथि हामीले हिमालको रेन्ज देख्न सक्छौँ, अन्नपूर्ण र लमजुङ हिमालहरूको।
भएको त्यो चुच्चो चाहिँ अन्नपूर्ण 4 हो दाइ। अनि यताको यो ठुलो चुच्चो छ नि नमस्ते जस्तो भएको, यो चाहिँ अन्नपूर्ण 2। अनि यताको चाहिँ छुट्टै भाग देखेको छ, यो चाहिँ लमजुङ हिमाल। अनि माथि कोरी डाँडा, अनि उ त्यो भित्तामा कप्पु चाहिँ उ त्यो भित्तामा पर्छ ठ्याक्कै त्यो हिमालको जरोमा।
ल यहाँबाट हामी अब गाउँतिर पस्दैछौँ। एउटा सभा हल, एउटा घर देखिँदैछ। यो विशेष किसिमको घर हुन्छ गुरुङ गाउँतिर गण्डकीमा। यो घरको बारेमा त्यहीँ गएर सोधौँ है त। कला र संस्कृति पस्कने ठाउँ रोधी, नियम र संविधान समन्वय गर्ने ठाउँ छोजाधी, संस्कार र कर्मको धरोहर कोइबोधी। गुरुङ समुदायका 3 धी मध्ये यो कोइबोधी।
कोइबोधी भनेको के हो भने हाम्रो गुरुङहरूको इतिहाससँग जोडिएको घर हो। हाम्रो वन संस्कृति छ, वन धर्म छ, हाम्रो गुरुङहरूको प्राकृतिक वन धर्म छ। वन धर्मसँग जोडिएको चाहिँ हाम्रो ऐतिहासिक धरोहर यो कोइबोधीको लागि लिन्छौँ। यो कोइबोधीमा चाहिँ हाम्रो जति पनि चाहिँ हाम्रो पुरोहितिक काम गर्नेहरू, सांस्कृतिक काम गर्नेहरू, धामी झाँक्री, पज्यू लेप्री, लमहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ प्रशिक्षण दिने, लिने र चाहिँ शुभ अशुभ कामहरू सबै चाहिँ यो कोइबोधीमा चाहिँ हामीले गर्ने काम छ। यो चाहिँ यहाँ सिक्लेसमा आएर विकास भएको होइन। हामीले चाहिँ जब माथिबाट चाहिँ मङ्गोलबाट बसाइसराई गर्दै खोला चौतार हुँदै यहाँसम्म आइपुग्दाखेरि चाहिँ सँगसँगै चाहिँ यो कोइबोको विकास हुँदै आएको छ र अहिले चाहिँ सिक्लेसमा पनि यो कोइबोको विकास भएर चाहिँ अध्ययन अनुसन्धानको लागि चाहिँ एउटा थलोको रूपमा चाहिँ हामीले यसलाई विकास गराउने प्रयास गरेका छौँ।
र साथसाथै एउटा विशेष किसिमको गोलो घर पनि बनाइने गरिन्छ। यो घरको पनि विशेष भूमिका रहन्छ आफ्नो पितृहरूको पूजा गर्ने कर्ममा। यसरी भित्र पस्दा हामी भित्र दुईजना बिजुवा धामीहरूको प्रतिमा यता देख्छौँ भने घुमाएर यता ल्याउँदा पनि फेरि दुईजनाको देख्छौँ। यो कर्नरमा हातमा केही पात्रो छ र यहाँनिर हातमा ढ्याङ्ग्रो र गजो पक्रेको यता अलि छुट्टै किसिमको धामीको प्रतिमा छ। यहाँ हातमा घन्टा बोकेर अगाडि ठुलो पुस्तक राखेर उहाँ बसेको प्रतिमा छ।
परिक्रमा।
माटोमा यहाँको सुगन्ध छ, बतासमा यहाँको शीतलता, हृदयमा गाउँलेको निश्चलता छ, बोलीमा सबैको कोमलता, आहारमा यहाँको सात्विकता अनि आस्थामा सबैको धार्मिकता। प्रकृतिको पद्धतिभन्दा बाहिर ननिस्की रमेको यहाँका गाउँलेको रहनसहनले कहिल्यै कोही रोगी नभएको देखि एक विद्वान विदेशीले गाउँको नाम दिएछ सिक्लेस।
सिक्लेसलाई अहिले पछिल्लो क्रममा सिक्लेस भनेर चिने तापनि खास यसको वास्तविक नाम र चाहिँ इतिहास जोडेको नाम के हो भने चिउली क्याल्स भनिन्छ है। चिउली क्याल्स भनेको के भने सिक्लेस राज्य, अर्थात् चाहिँ सिक्लेस राज्य। चिउली भनेको कसरी अर्थ रहन गयो भन्ने विषयमा चाहिँ हामीले क्लियरली भन्नुपर्दाखेरि माथि खोला सोथर गुरुङहरूको चाहिँ एकदमै पैतृक थलोको रूपमा हामीले लिन्छौँ। गुरुङहरूको पैतृक थलोसँग जोडिएको कारणले जब गुरुङहरू खोला सोथरमा आई बसोबास गरे, खोला सोथरमा आई बसोबास गरिसकेपछि गुरुङ सभ्यताको विकास चाहिँ पछिल्लो चाहिँ तपाईँको इतिहासलाई हेर्ने हो भने र क्याम्ब्रिज युनिभर्सिटीको खोज अनुसन्धानबाट पनि पत्ता लागेको कुरा खोला सोथरको चाहिँ लगभग 1200-1300 वर्ष पुरानो चाहिँ बस्ती भएको भनेर चाहिँ अहिले तथ्यहरू प्रमाणहरू भेटिएको छ। र खोला सोथरबाट बसाइसराई गर्दै आउने क्रममा चाहिँ जब गुरुङहरू सिक्लेसमा बसाइसराई गरेर आए, गुरुङहरू सिक्लेसमा बसाइसराई गरेर आइसकेपछि दुईवटा कुरा चाहिँ यहाँनिर हाम्रो इतिहाससँग जोडिन थालेको छ। एउटा चाहिँ चेली नामसँग चाहिँ जोडिएको छ, एउटा चेली ङारू पनि भनिन्छ। चेली ङारू भनेको सिक्लेस चाहिँ 5 थर भनेर जोडिएको छ। खोला सोथरबाट गुरुङहरू सिक्लेसमा आई बस्ने बेलामा चाहिँ गुरुङहरूको पनि कास्टहरू छन्। कास्टहरूमध्ये 5वटा कास्टहरू चाहिँ थरहरू चाहिँ यहाँ सिक्लेसमा विभिन्न 5 ठाउँमा आएर बसोबास गरेको कारणले सिक्लेस चेली ङारू भनेर चाहिँ एउटा त्यो त्यसरी चाहिँ हामी हाम्रो इतिहासमा हामीले अध्ययन गर्छौँ। र अर्को अध्ययन के भने यो चेली कसरी रहन गयो भन्ने विषयमा चाहिँ पहिला चाहिँ खोला सोथरबाट यहाँ हेर्ने बेलामा चाहिँ एकदम समथर भूभाग देखिन्छ। अहिले जस्तो यहाँ यो खालको चाहिँ देखिए तापनि माथि खोला सोथर कोरीबाट हेर्ने बेलामा चाहिँ यो सिक्लेस चाहिँ एकदम समथर जस्तो भूभागमा देखिन्छ। समथर भूभागमा देखेको कारणले चेली भनेको चे भनेको हाम्रो चाहिँ समथर हो र ले भनेको चौर हैन। समथर चौर देखिएको कारणले चाहिँ यो चेली चेली हुँदा हुँदै चेली भएको भन्ने चाहिँ एउटा किंवदन्ती छ। र अर्को किंवदन्ती के छ भने जब यहाँ चाहिँ तपाईँको 5 थरका गुरुङहरू यहाँ आएर बसिसकेपछि 5 ठाउँमा विभिन्न फरक फरक 5 ठाउँमा आएर बसोबास गरे। 5 ठाउँमा छुट्टो छुट्टै बस्दाखेरि यहाँको चाहिँ तपाईँको सभ्यताको विकासदेखि लिएर आफ्नो रहनसहनदेखि विकास गरेर मान्छेको चाहिँ आफै चाहिँ जिउने आधारहरू पनि गाह्रो गाह्रो हुन थालिसकेपछि होइन चाहिँ एउटा गौँथली भन्ने चराले चाहिँ माथि गाउँभन्दा माथिबाट चाहिँ एउटा सन्देश दियो अरे होइन, तिमीहरू चाहिँ एक हौ एक हौ, किन चाहिँ छुट्टो छुट्टै बस्छौ, छुट्टो छुट्टै बस्यो भने केही चाहिँ तपाईँको व्यक्तिगत हिसाबले होस्, पारिवारिक हिसाबले या समाजकै विकास हुन सक्दैन। त्यो कारणले तिमीहरू चाहिँ 5 ठाउँमा बसे तापनि बसिरहेको जसरी चाहिँ छ त्यसलाई एक ठाउँमा बस्यो भने बल्ल विकास सम्भव छ भन्ने खालको सन्देश यो गौँथली हामीले चाहिँ चेलीन्याउ भन्छ होइन। चेलीन्याउले चाहिँ त्यो सन्देश दिएको कारणले चाहिँ चेली चेली हुँदा हुँदै चाहिँ यसको नाम चाहिँ चिउली हुन गएको भनेर चाहिँ एउटा किंवदन्ती चाहिँ हाम्रो इतिहासमा हामीले अध्ययन गर्छौँ। त्यो कारणले चाहिँ यी दुई तिनवटा किंवदन्तीको कारणले चाहिँ चेली चाहिँ वास्तविक रूपमा चाहिँ सिक्लेस अहिले पछिल्लो क्रममा चाहिँ सिक्लेस भने तापनि यसको इतिहास हामीले हेर्ने हो भने चेलीसँग छ।
गाउँमा यसरी चाहिँ सेल खाइँदैछ। सेल पनि कत्रो एउटा चन्द्रमै जत्रो छ। सिक्लेसको स्वागत हिजो कोदोले भयो, आज पिठोले हुँदैछ। बिदाई चाहिँ पिठोले।
नमस्ते, मेरो नाम चाहिँ एकजङ गुरुङ। म चाहिँ यो सेसुबा होमस्टे 15 नम्बर। हामी कहाँ चाहिँ खाना बस्नको राम्रो व्यवस्था छ। तपाईँहरू चाहिँ आएर रमाइलो गर्न सक्नुहुन्छ ग्रुपमा अथवा कपल्समा नि। हाम्रो लागि हामी कहाँ एकदम अर्ग्यानिक खानाहरू पाइन्छ।
तपाईले मेहनत गर्न रोजेको दिनसँगै रात जोडिएर आएको हुन्छ। शीतल जलले तपाईले मेटाएको प्यासको पछाडि फेरि तिर्खा लुकेर आउँदै हुन्छ अनि मिलनमा तपाई झुमिरहँदा नजिकैबाट बिछोडले चिहाइरहेको हुन्छ। अब हामीलाई सिक्लेसबाट यसरी बिदा गर्दै हुनुहुन्छ चेलीबेटीहरूले। ल भाग्यमानी हुनु, धेरै पढ्नु हैन, बदमास नहुनु, फटा नहुनु, स्कुलबाट नभाग्नु, घरबाट हिँडेपछि चाँडै घर फर्किनु, इमान्दार हुनु। अबदेखि अहिलेसम्म जे भयो भयो, चाँडै सुत्नु, रातभरि नजाग्नु, ट्याक्क बेला बेला बोल्नु।
अबदेखि है।
भयो।
स्वागत गरिन् सिक्लेसले हामी निष्ठुरीलाई छातीभरि अँगालेर। बिदा हुँदैछौँ अब हामी एक दिनको सम्झना जीवनभरिलाई सँगालेर।